न के भएको खास मैले राम्ररी बुझ्न नै पाएको छैन, अस्तिदेखि सोध्छु भनेर आएको थिएँ।
हजुर चाहिँ
के भएको खास अस्तिदेखि मैले कति राम्ररी सोध्नु पऱ्यो भन्छ, सोध्नु पनि पाएको थिइनँ क्या।
हिँड्न सक्दैन त्यस्तै हो।
हिँड्न सक्दैन हो? अनि के भएको भने डक्टरले चाहिँ?
हात पनि यति मात्र चल्छ।
पहिला त शुद्धै चल्दैन थियो होला है?
पहिला त आँखा नि खोल्न नसक्ने भएको थियो। त्यतिकै यता नर्भ जम भयो भने कि के भने त्यस्तो भएर त्यस्तो भएको।
के भएको भने अरे?
यता गर्दनमा दुखेरै त्यस्तो भयो क्या।
ए, अनि यत्रो कति 1-1.5 वर्ष भयो?
एक वर्ष बढी भयो।
आम्मामा, अहिलेसम्म हस्पिटलै?
घरमा गएको थियो एक वर्ष त। पहिला 2 महिना जति उपचार गर्यो, त्यसपछि घरमा गयो, फेरि अहिले हस्पिटल।
अनि अहिलेसम्म कतैतिरबाट डक्टरले के भन्छ, रिकभर हुन्छ कि हुँदैन अरे, कति खर्च लाग्छ के, अहिले कुन अवस्था छ, अभियानहरू चल्यो कि चलेन कतैबाट सोध्नु भनेर अस्तिदेखि सोध्नु भनेको। मैले यहाँ धेरै अभियन्ताहरू पनि चिनिराखेको थिएँ। अब उनीहरूले गर्ने नगर्ने चाहिँ उनीहरूको धर्मको कुरा हो होइन, भगवान् जाने। तर चिनेको छु मैले होइन, अब म चाहिँ एउटा माध्यम बनेर त्यहाँसम्म कुरा पुर्याइदिन्थेँ भन्ने सोचेको थिएँ। तर अब अगाडि होइन, अब पीडितहरू भनेको हजारौँ छन्, जताततै पीडितै मात्र देखिन्छन्। अब के कति लाग्ने चाहिने भन्दा बढी उयो नगरेर होइन, एउटा मलाई चाहिँ यति लाग्छ, उयो यस्तो यस्तो भएको हो भनेर चाहिँ सबै डिटेलहरू दियो भने उनीहरूले सायद गर्नुहुन्थ्यो होला भनेर बुनेसँग मैले अस्तिदेखि कुरा गर्नु खोजेको है, कुरा गर्नै पाएको थिइनँ। अभियानहरू कतैबाट चलेको त्यस्तोहरू सहयोगहरू सेवाहरू मिलेको छैन अहिलेसम्म?
अझै छैन भुवन दाइ। एउटा सर चिनेको थियो, त्यही सरले ओ विदेशको एउटा दिदीले अस्ति सहयोग अभियान चलाएर कति 45,000 होला त्यति पठाएको थियो, अनि त्यहाँबाट चाहिँ छैन।
45,000 मात्र?
त्यहाँबाट चाहिँ छैन।
अनि साँच्ची के अरे त्यहाँ डक्टरहरूसँग कोहीसँग अलिकति कुरा गर्न मिल्दैन? त्यहाँ नर्सहरू हुन्छ नि, जस्तै अब ट्रिटमेन्टको अवधि कहिलेसम्म चल्ने हो, कहिलेसम्म म ठिक हुन्छु भन्ने एउटा उनीहरूलाई पनि एउटा अब एज अ नर्स होइन, डक्टरको हिसाबले चाहिँ अब उनीहरूलाई थाहा हुन्छ नि त होइन, कति के कतिसम्म खर्चहरू लाग्ने रहेछ, म्याक्सिमम म्यानिमम म्याक्सिमम मिनिमम भन्ने कुराहरू हुन्थ्यो, त्यस्तोहरू थाहा छैन है?
त्यहाँ बोलेको छ नि, म टुकी नेपालमा हेर्नु न, त्यहाँ मेरो भिडियो छ, नर्सले नै बोलेको छ। त्यो सबै डिटेल्स त्यहाँ छ नि।
नर्सले पनि बोलेको छ? अभियान चलेको छैन है भनेको छ अहिलेसम्म।
त्यहाँ।
भन्नु म कुरा मैले यहाँ के अब धेरैजना यस्तो सहयोगी मनहरू अभियन्ताहरू चिनेको छु, म उहाँहरूसँग कुरा राख्छु ल।
हजुर।
त्यस्तो हो भने त्यति धेरै साह्रो हो भने तर आफ्नो त्यहाँ मैले म्यासेज गरेको छु, डिटेलहरू प्रुफहरूको लागि पनि चाहिन्छ नि त होइन। अब त्यत्तिकै हचुवा भनेर कतिले अभियान चलायो भनेर चाहिँ उयो गरिराखेको छ नि त, नराम्रो सोध्छ नि त। अनि त्यो कन्ट्याक्टहरू मैले त्यहाँ युट्युबमा त हेरेको थिएँ हेर्नु त होइन, तैपनि अब कति कता कताबाट सहयोग पाएछ पाएको छैन त्यो सबै कुरा सोध्नुपर्ने हुन्छ नि त। जस्तै अब तिमीलाई भनेको मैले उयस के अरे हाम्रो नेम्बाङ सरबाट भेटेको होइन, उहाँलाई चाहिँ अब हाम्रो एकजना दिदी हुनुहुन्छ क्या हङकङमा, हाङकामे कान्छी भन्ने दिदी, उहाँले अभियान चलाइदिनु भएको रहेछ। त्यही कारणले अब मान्छेहरू कति कोही पनि ओझेलमा नपरोस् भन्ने लाग्छ मेरो चाहिँ हिसाब होइन। अब गर्ने नगर्ने उनीहरूको के अरे अभियन्ताहरूको धर्मको कुरो हो होइन, भगवान् जाने, तर कुरा चाहिँ राखिदिन्छु म। म एउटा माध्यम बनिदिन सक्छु हरेक पीडितहरूको चाहिँ होइन। मैले पनि दुःख पाएको छु नि त, अनि म पनि अब यस्तो अवस्थाको मान्छे, यस्तो छ मेरो नि खुट्टै अहिलेसम्म यस्तो भएको भाँचेको।
हिँड्न चाहिँ हिँड्न सकिन्छ दाइ?
हिँड्नलाई सकिन्छ, तर यो बैशाखी टेकेर हिँड्नुपर्छ। यहाँ बैशाखी छ। अनि नजिक नजिकमा हिँड्नलाई सकिन्छ, कुनै समस्या छैन। तर टाढा टाढा हिँड्न, धेरै बेर हिँड्नलाई अब यो खुट्टा यो खुम्चिँदैन क्या, यो पुरा खुम्चिँदैन नि त, अनि दुख्छ मात्रै। तर म थाहा छ मलाई चाहिँ होइन, एउटा कन्फिडेन्स छ, मैले कन्टिन्यू पहिलाको भन्दा धेरै रिकभर भइसकेको छु। पछि पछि गएर हिँड्न चाहिँ सक्छु जहाँसम्म लाग्छ होइन। अब तर यो खुम्चिँदैन, यो खुट्टाहरू पुरा खुम्चिँदैन मेरो पनि। यो यति हो खुम्चेको, यहाँभन्दा आउँदैन।
जस्तै अब यो यहाँ छुन्छ नि होइन, यस्तो तान्दाखेरि तर आउँदैन। यो पुरै काटेको, यो तिघ्रा यस्तोबाट भाँचेको छ, घुँडाहरू यसरी फुटेको थियो सबै। अब घाँटी भाँचेको थियो, मैले त्यहाँ फोटो पठाएको थिएँ नि बुनेलाई, यताबाट अपरेसन गरेर सर्जरी गरेर निकालेको खुट्टा यस्तो।
अनि के भएर त्यस्तो भएको र दाइ हजुरलाई?
एक्सिडेन्ट भएको, एक्सिडेन्ट। म अनि 2 वर्ष 8 महिना भयो पुरा, अहिलेसम्म काम गर्दिनँ, सेलरी छैन, त्यत्तिकै साउदीमा बसेको छ। अब पुलिस केस पनि छ, इन्सुरेन्स क्लियर पनि भएको छैन, हस्पिटलले नसक्ने यहाँभन्दा हुँदैन भनेर अब नेपाली समथिङ अब 6,80,000 जति चाहिँ पास गरेको छ। त्यो पैसा पाएको छैन, पाउने हो कि नपाउने थाहा छैन। अब लकडाउन र कोरोनाको कारणले गर्दाखेरि नपाउनु नै सक्छ, सबैको सेलरी काटिरहेको छ भन्छन् होइन। अब यहाँको अब कम्पनी एम्बेसीहरू अब सबैजना मैसँग सहमतमै हुनुहुन्छ होइन, उहाँहरूले हामी हेर्छौँ त्यो केसलाई भन्ने कुराहरू गर्नुभएको छ। यदि इन्सुरेन्सले दिएन भने अनि त्यो क्लियर भएपछि म नेपाल आउने हो।
प्रब्लम हो।
नसाको प्रब्लम?
नासामा चाहिँ प्रब्लम, नासाको रोग लाग्यो।
नसा कस्तो सुकेको कि खप्टेको के के हुन्छ नि, त्यस्तो हुन्छ क्या, हुँदो रहेछ क्या।
पहिला चाहिँ कस्तो, मेरो त खासमै रोगै पत्ता लागेको थिएन भनौँ न अहिलेसम्म। जे यस्तो जे गर्दा नि रिपोर्टै राम्रो आइरहेछ, तर म भने चाहिँ त्यस्तो भइरहेछ क्या।
ए, कुनै उयो नै भएको छैन अहिलेसम्म। नसा सुकेको अरे कुन कहाँको नसा सुकेको बुनु?
अहिले चाहिँ अलि त्यही कम्मर, यता पछाडि कम्मरको।
है।
हल्का सुकेछ भन्नुभएको छ। अनि धेरै टाइम लाग्छ मलाई त, लगभग एक वर्षभन्दा बढी उपचार गर्नुपर्छ। तर ठिक चाहिँ हुन्छ होला बिस्तारै।
अझै पनि? ए, अझै पनि?
अझ एक वर्ष जति त उपचार
आम्मामामा, भनेपछि त हस्पिटलमै बस्ने त सम्भावनै छैन रहेछ। अब बुनीहरूको आर्थिक स्थिति पनि धेरै कमजोर देखिरहेको छु मैले है।
जान्छ होला।
है, ल ल बुनु, म के कुरा गरी हेर्छु होइन, उहाँहरूले के भन्नुहुन्छ होइन, उहाँहरूले के सल्लाह दिनुहुन्छ, त्यहाँबाट भएछ भने हामी सहयोगको अपिल गराउँछौँ नि त है बुनु। मैले गर्न सक्ने चाहिँ अब त्यही नै हो, अरू त के गर्न सक्छु र होइन। म आफै पीडित, अब बुनेले देखेकै छ
यो हालत छ।
होइन। त्यो त अब मैले लगेर मैले के अरे उयो गरेर दिने त होइन नि त। मैले मसँग त म आफै 2.5 वर्ष भयो बिना काम बिना सेलरी, मान्छेको एक महिनाको सेलरी आएन भन्दा त घरमा कति समस्या भनेर देखाउँछ। मेरो त 2.5 वर्षसम्म म त बिना सेलरीमा बसेको छु है, यस्तो अवस्था भएर। तर मैले यही अवधिमा चाहिँ अब धेरैजना चिनेको छु र कुरा गरिदिन्छु, कुरा गर्छु, उहाँसँग कुरा पुऱ्याइदिन्छु भनेर सानो भिडियो क्लिप पनि बनाएको छु, उहाँहरूलाई दिने हो। उहाँहरूलाई दिइहेर्छु, अब उहाँहरूले अब के भन्नुहुन्छ, अब गर्नुभयो भने सहयोग गर्नुभयो भने राम्रो हो।
क्या अब लामो दाजु समातेको जस्तो।
यहाँ त अङ्कल हुनुहुन्थ्यो पहिला नि।
लौरो मात्रै आयो लौरेको फोटो पनि देखाइदियो।
आमा कुन एमएस हो? उता राख्नु। त्यो चियर निकालेर तर चियर निकाल्नु पर्दैन, उयो यो मात्र निकाल्यो, त्यो मात्र निकालेर यसरी राख्नु है।
आज सोमबार भयो।
म त्यहाँ रेडी बनाएर आउँछु।
अलिक कम पनि हुन्छ, अहिले बुढो अलिकति गाह्रो हुन्छ, पछि फेरि आउने फुलेपछि।
यहाँनिर त्यो समरी गर्छ पुनम। त्यो अङ्कल त्यहाँ बसिरहन्छ।
छोरीलाई सबै सन्चो भएको छोरी सबै ठिकै हुन्छ।
समरी गर, म त्यहाँनिर त्यो फुलपाती राख्छु।
छोरा आएको मौका भएन।
एकछिनमा चाहिँ यहाँ चेन्ज गरेर म आइहाल्छु है।
अहिले
उपचार केही थिएन?
बाहिर यहाँ त
ए, त्यत्तिकै बस्या हो? यत्तिकै बस्यो अरे।
जान्छ।
कस्तो त्यत्तिकै? यत्तिकै बसेर क्या उपचार केही नगरिकन सकिनु।
रोक्ने भन्दा घट्दै
बिस्तारै घट्दै जान्छ।
लाइनमा बसेको रहेछ तपाईँको फर्महरू मात्र राखिरहेको छ होइन, यतिकै जोइन छ।
त्यति गएपछि
त्यो हस्पिटलले बन्द भयो कि नगरेको?
बन्द भन्नु हस्पिटलभित्रै बस्छु, तर उपचार चाहिँ केही नगर्ने,
अरू कोही थिएन बस्ने?
दिदी र म मात्रै, दुईजना मात्रै। डक्टर खोल्छ अनि हस्पिटल खोल्छ, म बसेको।
हजुर।
पाइन्छ।
पठाउँदैन अब त भरे 5 बजे।
पछि।
कहाँ?
होइन।
2 महिनासम्म उपचार भयो भने त केही न केही त भयो होला नि।
हुन्थ्यो नि।
वास्तवमा नसोचेको भाइरस कहाँबाट, कति मान्छे मऱ्यो है।
त्यही त, के हुन्छ भन्ने कुरो कसलाई के थाहा छैन।
झन् पनि अब के झन् झन् बढिरहेछ है। पोलेको क्या खुट्टा।
यो लगाएर होला।
होइन, नलाउँदा पनि पोलिरहन्छ।
हात सकिन्छ उठाउन। दुख्छ धेरै? उता राख। दुख्यो? उता लग्दाखेरि दुख्यो होला कि चलाउँदाखेरि दुख्छ नि त।
एक्युपङ्चर गर्ने चाहिँ ती तपाईँले मात्रै गर्नुहुन्छ?
यता दुईजना मात्र गर्ने, उता डक्टरले मात्र गर्नुहुन्छ होइन? थाहै पाएन कि आफूले गर्छ। ट्रिटमेन्ट उपचारै भएन अन्त के थाहा छैन।
त्यही यहाँबाट गएर एक हप्ता जति भयो।
त्यहाँदेखि कसले गर्थ्यो? डक्टरले गरिदिनु भयो भने।
नर्सहरूले।
तल हुनुहुन्छ नि डक्टर उहाँ चाहिँ।
सुई लाउने।
दिपा।
दिपा डक्टर।
उहाँले मात्र गर्नुहुन्छ नि, अरूले गर्नु भएको छैन।
तर त्यहाँ चाहिँ हात खुट्टामा लाउँदैन त, टाउकोमा मात्रै गर्नुहुन्छ।
गर्नुहुन्छ।
म त टाउको दुखेर नलाएको।
ए, त्यो के अरे, सरले फोन गरेको थिएँ भनेको थिएँ नि, त्यही दिपा सिस्टर हो कि म्याम हो?
डक्टर हो।
ए।
कस्तो राम्रो बोल्नुहुन्छ है भन्नु चाहिँ।
भर्खरको हुनुहुन्छ होइन?